हेलो साथीहरू, नमस्कार। हेर्नुहोस् है साथीहरू, मैले यो जुकुनी फर्सी आफैले रोपेर गरेको, रोपेको नि मैले देखाएको छु हैन। यत्रो यत्रो गान्टा भइसक्यो, यत्रो यत्रो गान्टा है, ठुलो भइसक्यो कि एकदमै हेल्दी बिरुवा रहेछ। अब मैले आफैले बनाएको हेल्दी हुने भइहाल्यो हैन। अनि यसलाई चाहिँ भाले फुल फुलेन, यो गान्टा भएर के गर्नु भनेर चाहिँ मैले चाहिँ पिर लागिरहेको थियो। अब यत्रो गान्टाहरू लागेछ हेर्नु न हजुर, यस्तो अर्ग्यानिक फर्सी फलाएको छु है, गान्टा लागेन भनेर भनेको होइन मैले। तर हेर्नुहोस् है, यहाँनिर भाले फुल फुलिदियो हजुर, हेर्नुहोस् त यी। अब यो भाले फुलबाट चाहिँ हामीले अब अरू चाहिँ यसलाई चाहिँ मिल्यो होइन, यो चुप्प भइसकेको, मुख बन्द भइसकेकोलाई चाहिँ अलि मिल्दैन कि भनेको, अब यसलाई च्यातेर भए पनि परागसेचन
परीक्षा जस्तो पनि हुन्छ भनेर मैले भनेको छु।
अनि परागसेचन एउटा राम्रो तरिका पनि हो होइन साथीहरू। अब मैले चाहिँ परागसेचन गर्न जाँदैछु। यहाँ यसो लगाइदिनु, भर्खर अब परिपक्व हुनको लागि फ्वाङ्ग हुनु पर्यो होला नि त है, यस्तो मजाले फुल्नु पर्ने होला नि त। एहे मजाले यस्तो हुँदो रहेछ नि त। अनि यो लगाइदिएपछि त होला जस्तो लाग्छ मलाई। यी कमिला नि भइसकेछ हौ।
पुर्याउनु पर्छ अरू।
अब उता पनि छ, उताको लागि पनि पुर्याउनु पर्यो नि त। आज पानी परेन भने चाहिँ हुन्छ, पानी पर्यो भने चाहिँ हुँदैन होइन, पानी परेन भने चाहिँ परागसेचन हुन्छ। अब यही कमिलाहरूले एउटा फुलबाट अर्को फुलमा आदान प्रदान गर्ने त हो। अनि यहाँ पनि लगाइदिनु पर्यो नि त।
यहाँ छ यो त अरूलाई नि पुर्याउनु पर्छ हौ।
ए अँ त नि, धेरै पो छ त। कतिवटा भयो? एउटा, दुईवटा, तिनवटा। यो त चुपुक्क भइसकेछ, फुलेर नि चुपुक्क भएको है। कमिलाले कत्रो लैजाला, त्यो खुट्टामा जति लागेछ त्यति जाने होला है। हिँड्दा हिँड्दा त्यसो त लाग्दा पनि लाग्दैन होला। ल उतापट्टि के भयो? ए यो चाहिँ फुलिरहेको रहेछ। ल सबैलाई एउटा फुल दिएर गजब भएछ, तर हुन्छ हुँदैन। अब एउटा अनुसन्धान पनि भयो। यो त कुहिन पो थालिसकेछ त यहाँबाट। ए त्यो फुल ए यस्तो भएछ, नपाएपछि यहीँबाट कुहाउँदै जाने होला के। त्यो यसको नि टाइम टेबल चाहिने होला नि त। यसलाई त सुरक्षा गरे होला कि। अब कतिखेरसम्म अवधि हुँदो होला होइन, त्यो अवधिसम्म चाहिँ यहाँनिर त्यो परागसेचन भइसक्नुपर्ने। अब यहाँको चिज यहाँ आइसक्नुपर्ने होला। अब के हुन्छ हेरौँ, अझै म लिएर आउँछु। फुल चाहिँ यस्तो गर्नै पर्ने हो, सबै चुप्पा भइसकेछ क्या। ल जे होस् यस्तो लगाइदिएको छु। यो चाहिँ मजाको, यो चाहिँ टाइम एकदम टाइममा पाए जस्तो छ यो चाहिँ। तर यताउता भए पनि यो त परागसेचन हुन्छ होला जस्तो लाग्छ मलाई। यो चाहिँ अलि टाइम ओभर भएछ कि, हेरौँ यो पनि। यो कृत्रिम परागसेचन गर्दैछौँ है हामीले, कृत्रिम परागसेचन भइसक्यो साथीहरू। ल
जुकुनी फर्सी रोपेपछि साथीहरू यसरी छोपेर राखेँ है त साथीहरू। अब भँगेरा परेवाले बिरुवालाई ठुङ्ने, बिरुवालाई जरा हल्लाइदिने गर्छ, त्यही भएर मैले चाहिँ जाली लगाइदिएँ साथीहरू।
अनि यो जुकुनी फर्सी यसो टोक्दाखेरि चाहिँ जरा हल्लिएर निकाल्छ पनि, तिनीहरूले ठुङ्गेर निकाल्छ पनि के। अब जरा बलियो छैन, लुतुतु आउँछ है। यसलाई चाहिँ मै हुँ भनेर बहादुर बनाउनु पर्यो। त्यतिखेरसम्मको लागि यिनीहरूलाई छोपेर नै हामीले राख्नुपर्छ है साथीहरू। यो मैले छोपिसकेको छु। अब हरेक कुरा युजमा आउँछ के। यो प्याजको बोरा थियो होइन, प्याजको बोरा चाहिँ मैले पसलबाट लिएर आएको, जुन प्याज बेच्ने ठाउँबाट होइन। त्यो प्याज हरेक कुरा मान्छेलाई चाहिने।
मैले चाहिँ यसरी जोगाएको थियो बेर्नाहरू चाहिँ रोपेपछि यसरी जालीले छोपिदियो भने चाहिँ केही किराले नखाने मेरो कुरा छ। अनि साथीहरू, रोपेर यताउता छोपछाप गरेर जाली लगाएर बिरुवालाई त यत्रो बनाएँ साथीहरू। तर अब यो फल त लाग्न लाग्यो, तर यसको भाले फुल फुलेन। भाले फुल नफुलेसम्म चाहिँ यसको परागसेचन हुँदो रहेनछ है, डल्ला भए पनि कुँदै जाने गर्छ। त्यही भएर चाहिँ भाले फुल चाहिँ नफुलेसम्म चाहिँ यो गान्टा चाहिँ बस्द रहँदैन है साथीहरू। तर यो चाहिँ अचानक चाहिँ भाले फुल चाहिँ फुलिदिएको छ, तर हामीले कृत्रिम परागसेचन गरिदिएको छ, या हुन्छ या हुँदैन। साथीहरू हेर्दै जाउँ, यो कृत्रिम परागसेचन भयो या भएन।
कौसीमा के के काम हुन्छ, टाकन टुकुन काम, एउटा भिडियो नै बन्ने काम चाहिँ हुँदैन है साथीहरू। के के काम त हुन्छ। हेर्नु न साथीहरू, मेरो यो कौसीमा यो लास्ट हार्भेस्टिङ के साथीहरू, हेर्नु न, फुल्न चाहिँ यत्रो यत्रो फुलेछ, तर केही छैन साथीहरू, मलाई दुःख छैन। मलाई यत्रो यत्रो भए पनि केही दुःख छैन, किनकि म यो सबै युज गर्नेवालामा छु। किनकि साथीहरू यहाँ सुन्नु न, मलाई सानै भए नि केही छैन, मलाई पातै भए पनि एकदम it's okay, म चाहिँ एकदम खुसी छु। किनकि मेरो कुखुराहरूलाई चाहिँ दाना चाहिन्छ, दानाको लागि त मेरो भइहाल्यो। अनि दाना मैले कुखुरालाई खुवाएपछि के हुन्छ त भनेदेखि मेरो मल हुन्छ। मैले त्यसरी रिसाइकल चाहिँ म चाहिँ गरिहाल्छु। मलाई त कुनै कुरा नि मेरो खेरो जाँदैन है साथीहरू। मेरो यही कुरा पनि मैले फाल्न पऱ्यो, मेरो खेरो जाँदैन। यो अब हामीले चाहिँ अब यो फुलाएर राख्ने समय हुँदैन है साथीहरू। त्यही भएर म चाहिँ यो फाले पनि म चाहिँ यसलाई चाहिँ रिसाइकल कुखुरालाई दिन्छु, कुखुरालाई दानामा हालेर दिन्छु काटेर है। त्यो दानामा उसले खाइहाल्छ, यदि नखाएको त्यहीँनिर मलहरूमा हुन्छ। अनि त्यो मल चाहिँ के हुन्छ, मेरो डस्टबिनमा जान्छ, डस्टबिनमा गएर चाहिँ मजाले मल भएर बस्छ। अनि किरा फटेङ्ग्राहरू पनि मर्छ। अनि त्यो बास्ना गन्धले गर्दाखेरि यो मैले के गर्छु, यो पातहरू मेरो एउटा पनि मैले खेरो फालेको छैन, एउटै मैले फोहोरमा फालेको छैन। यो चाहिँ मैले चाहिँ कुखुरालाई दिन्छु, कुखुराले मजाले खान्छ, उसको जिउ पनि पालन भयो। अनि त्यसपछि उसले हग्छ, नखाएको खाइ नसकेको त्यो फाल्छ। अनि त्यो फालेको के हुन्छ, सोरसार गरेर मैले डस्टबिनमा हाल्छु। अनि डस्टबिनबाट चाहिँ के हुन्छ, मल हुन्छ। मेरो यी सबै कुराहरूलाई मल हुन्छ। आज चाहिँ म चाहिँ यी हेर्नुहोस् है साथीहरू, यो गोल्ड भेडाको लागि चाहिँ केही तपाईँहरूलाई देखाउँछु होइन। यसलाई 1G 2G 3G cutting भन्छ नि, त्यो चाहिँ म गर्न गइरहेको छु साथीहरू है। साथीहरू मेरो कौसीमा काम के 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 भइराखेको हुन्छ।
फुल फुलिसकेको रहेछ त।
मैले चाहिँ यहाँनिर यो छाँटकाट गरिदिएँ है साथीहरू। यो छाँटकाट, यो जुन दुईटा वाइ भएर चाहिँ आउँदैन त्यतिसम्म चाहिँ यो छाँटकाट गरिदिइराख्नुपर्छ। ल यो पनि यो नै काटिदिने होइन, जब दुईटा आउँदैन तबसम्म काटिरहने। त्यसो गरे चाहिँ अनि यो यसको तत्त्व चाहिँ यो उसले खाइदिन्छ अरे कि, यो पातले खाइदिन्छ।
मुन्टा मुन्टा चुडिया हो।
यो मुन्टा पनि ऊ गरिदिने हो, यसलाई चुसक भन्छ कि, यो मुन्टालाई चाहिँ चुसक भन्छ। यो चुसकलाई चाहिँ काटिदिने, यो काटिदिने। यसलाई पनि यस्तो फेदैमा नकाट्ने, इन्फेक्सन हुनसक्छ है, फेदैमा नकाट्ने, यसरी काट्ने। धेरै चाहिँ रोपिनँ है। अब यो कस्तो राम्रो राम्रो बनाउँछ है, त्यो छैन मेरो चाहिँ सबै मिक्स माक्स, टमाटर समटर के के भेन्टा, मैले भेन्टा पनि किनिराखेको छु, भेन्टाको पनि आउँछ भिडियो। भेन्टा फेरि हेर्नुहोस् है साथीहरू, यति मजाले हुन्छ हाम्रो उसमा, यस्तो राम्रोसँग हुन्छ भेन्टा। अनि फेरि यो पनि यस्तो राम्रोसँग मिक्समाक्स गर्न भइराखेको हुन्छ साथीहरू। हेर्नुहोस् है यहाँ नि कति राम्रो आमामामा ठुलो मुन्टा पलाएछ।
यो हेर्नुहोस् है, यत्रो मुन्टा पलाएछ। अब यसलाई नि अस्ति तपाईँहरूको मैले भिडियोमा हालेको थिएँ क्या हो होइन। यसलाई मलहरू पनि मस्ती हाल्नुपर्छ नि त, मलहरू मस्ती हाल्नुपर्छ। अब मेरो चाहिँ लसुन, यसपालि लसुन चाहिँ मैले राम्रो बनाउन सकेन है साथीहरू। पहिला रोप्दाखेरि चाहिँ एकदमै राम्रोसँग बिरुवा यति राम्रो थियो मेरो। यसपालि लसुन चाहिँ कहिले नभएको लसुन हुने भयो भनेर सोचेको थियो। यसलाई चाहिँ माघ फागुनमा एकचोटि, हिउँदोमा एकचोटि चाहिँ पानी आउनै पर्दो रहेछ क्या, नेचुरलको नियम रहेछ जस्तो लाग्छ मलाई है, नेचुरली नियम। किनकि यो बोट बिरुवाहरूलाई पनि आकाशको पानी चाहिँ एउटा भिटामिन बी कम्प्लेक्स भन्छ नि, त्यस्तै जस्तो रहेछ के। आकाशको पानी हुनै पर्ने, जमिनको पानी जति हाल्दा पनि नलाग्ने त्यस्तो हुँदो रहेछ। हेर्नुहोस्, अब आकाशको पानी आएपछि यत्रो यत्रो ठोसा हेर्नु न साथीहरू। अस्ति यो चाहिँ आयो कि मैले यो चाहिँ जगाएको, यो जगाएको अब यस्तो थुमुक्क हुन्छ। अब यहाँ मलमाटोहरू अनि त्यसपछि पिनाको झोलहरू हालिदिइराख्नुपर्छ। यसलाई पनि अब खाइराख्नलाई त हालिराख्नु पर्यो नि, कि खानै छोड्नु पर्यो है, नत्र काम गरिराख्नुपर्छ है साथीहरू। अब आकाशको पानी आएपछि हेर्नुहोस् त यहाँ मेरो चाहिँ यी आकाशको पानीले कति राम्रो गर्छ हेर्नु त साथीहरू। यो मेरो चाहिँ यसपालि के भयो यो ढुन्डुको साग भने त हेर्नु त, यी आकाशको पानी आएपछि त यति राम्रो भयो, यति राम्रो भयो, ल काटेर खाने भइहाल्यो। ल अब हामीलाई त थोरै जान्छ है, काटेर खानु भयो भने पुगिहाल्छ हामीलाई त। यो काटेर खाने, अब के अरे रकेट साग काटेर खाने। अब मेरो काम कति कति साथीहरू यहाँनिर हेर्नुहोस् त, यी यो घोडताप्रे यस्तो यो हिरा भने नि हुन्छ, हिरा 10 करोडको हिरा कि यो। यसले यति रोगहरू सन्चो पार्छ, तपाईँहरूलाई थाहै छैन, यो युज गरेपछि मात्रै थाहा हुन्छ है साथीहरू। मेरो यो कागती चाहिँ खोइ लागेन, यसले भुइँकिन खोजे जस्तो छ। यो अब 3-4 वर्ष नै भइसक्यो, यो भुइँकिन खोज्यो। अब ऊ त्यो एउटाको चाहिँ मजाले लागेको छ यस्तो विधि। तर यहाँनिर अस्ति यसलाई टच गर्नु हुँदो रहेछ नि त, टच गऱ्यो भने यसरी कुहिँदै के अरे सुक्दै जाँदो रहेछ यी सुक्दै जाने अनि मर्ने कि। यसलाई टच गर्न मान्छेले टच गर्नै हुँदैन अरे कि, मैले सुनेको कता कता के भने चाहिँ यो टच गऱ्यो भने फुलेछ, मजाले फुलेको छ है। यसपालि चाहिँ मैले बनाइनँ यो, किनभने मलाई पुग्ने छ एउटा सानोमा त सानो बिरुवा छ है साथीहरू, पछि गर्नु म लिएर आउँछु सानो बिरुवा।
ल।
साथीहरू हेर्नुहोस् है, यो पनि कलमी नै गरेको हो मैले। यो चाहिँ पहिल्यै जरा मजाले आएको हुनाले मैले पहिल्यै काटेर हालिहालेँ होइन, यसलाई रोपिहालेँ। यो चाहिँ सानो छ, जरै पूर्ण रूपमा जरा आएको छैन भनेर पछि काटेको होइन। अनि त्यसपछि यसमा चाहिँ हेर्नु फुलहरू फुलेर हेर्नु त यो के हुँदो रहेछ भने यसलाई पनि कतिसम्म त्यहाँ राख्यो भने त्यहाँ त्यो फल्ने रुखको गुण चाहिँ यो बिरुवामा सर्ने रहेछ कि। यो चाहिँ किन फलेन त? यो त झन् यसपालि फुल फुल्नु पर्ने, यो झन् ठुलो बेर्ना, यो झन् मजाले जरा पनि आएको, किन फलेन यो? यो दुईटामा मलाई प्रश्न छ कि कसैलाई थाहा छ भने बताइदिनु है साथीहरू। यो यसमा चाहिँ हेर्नुहोस् है, यो यस्तो भयो कि यसमा झन् लाग्न पर्ने, झन् यो एकैचोटि मैले बनाएको छु नि साथीहरू, यो तपाईँहरूलाई कलमी गरेर देखाएको मैले कागतीको फलेको बेर्नामा चाहिँ फलेको रुखमा चाहिँ कलमी गऱ्यो भने चाहिँ हामी सानो सानोमै चाहिँ यसले चाहिँ प्रमाणित गर्यो होइन। तर योबाट प्रमाणित भएन, यो किन हो? यसलाई अलिक चाँडो काटेर यसलाई रोपेको होइन, त्यसको गुण चाहिँ यसमा सरेन जस्तो लाग्यो कि मलाई। त्यस्तो पनि हुँदो रहेछ कि यो नेचुरल नियम त हो, हामीले के बुझ्नु होइन, तर त्यो हुन्छ जस्तो लाग्यो कि मलाई। नेचुरल नियम चाहिँ गुण चाहिँ त्योबाट यो सर्नु पर्यो। यो चाहिँ धेरै पछि, धेरै पछि मैले काटेर अलि राम्रो परिपक्व भएको छैन भनेर भनेको। हेर्नुहोस् है फुलेर, यी फुल पनि यहाँ तल झरेर हेर्नुहोस् त, यी पुरै फुलेर झरेको छ, माथि गेडा पनि लगाइसकेको छ। यस्तो राम्रो हुँदो रहेछ होइन, तर यसमा चाहिँ लागेन, किन हो साथीहरूलाई थाहा छ भने बताइदिनु। मेरो अनुमान चाहिँ के हो भने त्यसको फल्ने गुण चाहिँ यसमा सर्नु पर्दो रहेछ, बेर्नाहरूमा कलमी गरे भने सर्नु पर्दो रहेछ। कति महिनामा चाहिँ त्यसको सरिसक्छ थाहा नहुने रहेछ है हामीलाई चाहिँ, तर त्यो त्यो बिरुवालाई नै सोध्नु पर्ला जस्तो छ है साथीहरू, होइन त? त मेरो यो तपाईँ जान्ने साथीहरूको लागि चाहिँ मेरो प्रश्न है यो, तपाईँहरूले यो कमेन्टमा चाहिँ लेखिदिनु होला, तपाईँहरूलाई चाहिँ के थाहा छ त। यसमा चाहिँ सर्यो, यसको गुड फल्न सुरु गर्यो, फुल्न पनि सुरु, फल नलागोस् तर फुलेपछि फल लाग्छ भन्ने ग्यारेन्टी छ के। यो चाहिँ यो सालमा चाहिँ अडिएन भने अर्को सालमा त अवश्य फुलेर फल लाग्छ, तर यसको चाहिँ ग्यारेन्टी भएन के। खै त फुल एउटा पनि फुलेको छैन। म साथीहरूलाई यही देखाउन चाहन्छु कि यो चाहिँ ठुलो छ नि त बिरुवा पनि, यो चाहिँ फल्यो भने टन्नै फल्ने खालको जस्तो देखिन्छ है देख्दाखेरि चाहिँ, तर छैन के यसमा, होइन त साथीहरू? ल है, हजुरहरूले जानेको कुरा चाहिँ मलाई चाहिँ कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला है, म त्यो अनुसार। हेलो साथीहरू, यो लिली फुल चाहिँ किन टुसा उम्रेन भने त यस्तो रुट बम पो। आयो के भएको यो, के हो यो? बिजुलीको तार हो कि के हो यो यस्तो? आम्मामामामा यस्तो भएको नि प्रभु नारायण, यस्तो हुने बेलासम्म नफेरेको मैले। हेर्नु न के काम पो भ्याउने, हेर्नु न गर्दा गर्दा। ए भगवान्, हेर्नुहोस् न है, हेर्नुहोस् के हो यस्तो अचम्म। आमै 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 आमै, यति केयर गर्दा गर्दा त केयरलाई पुग्दैन केयर। आमै न रुट बम हेर्नु त लिली फुलको किन टुसा उम्रिँदैन भने त यस्तो रुट बम भएर पो बस्या रहेछ नि प्रभु नारायण। हे प्रभु नारायण, यस्तो होला है साथीहरू तपाईँहरूको पनि। आमामामामा, यहाँ त यस्तो जेल लिएर बसेको नि मैले यो कुकरमा राइस कुकर बिग्रेपछि यस्तो गरेको, बुढोले फेरि कलर लगाइदिएर यस्तो बनाइदिनु भएछ। यस्तो आमा ठाउँ नपाएपछि क्या के के पो रोप्ने क्या, हरेक कुरा रोप्नु मन लाग्छ, यति थोरै ठाउँ है, के गर्नु। हेर्नुहोस् है साथीहरू के अचम्म, के अचम्म, हेर्नु न यहाँ। आमै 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 आमै, यस्तो रुट, हैट अचम्म।
हस् त साथीहरू, यतिखेरसम्म भिडियो वाचिङ गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। Have a nice day साथीहरू, अर्को भिडियोमा भेटौँला है साथीहरू। यस्तै यस्तै भिडियो मैले ल्याउने छु, हजुरहरूलाई पस्कने छु। धन्यवाद साथीहरू।